आज मध्यराति प्रहरीको गुन्डागर्दी विरुद्ध अप्रेसन, चक्रे मिलनसहित 47 जना पक्राउ। काठमाडौँ प्रहरीले काठमाडौँको ठमेल र महाराजगञ्ज क्षेत्रबाट मध्यरातमा विशेष अप्रेसन चलाएर गुन्डागर्दीमा संलग्न 47 जना भन्दा बढी व्यक्तिहरूलाई पक्राउ गरेको छ। गुन्डा नाइके मिलन गुरुङ उर्फ चक्रे मिलनको जन्मदिनको पार्टीमा गुन्डागर्दीमा संलग्न व्यक्तिहरू भेला भएको गोप्य सूचनाका आधारमा प्रहरीले बिहिबार रातभर अप्रेसन चलाएको हो। काठमाडौँ प्रहरी परिसर र उपत्यका अपराध अनुसन्धान कार्यालयको सादा पोसाकको संयुक्त टोलीले महाराजगञ्ज स्थित जाम्बाला होटलमा छापामारी चक्रे मिलनलाई पक्राउ गरेको हो। जन्मदिन मनाउन भेला भएका अन्य व्यक्तिहरूलाई समेत प्रहरीले नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेहरूमा यकिन संख्या खुल्दै गरेको र उनीहरूमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। काठमाडौँका एसपी विश्व अधिकारीको नेतृत्वमा खटिएको टोलीले रेस्टुरेन्ट र रात्रि क्लबहरूमा बसेर झैझगडा गर्ने, हप्ता असुल्ने गरेको गुनासो बढेपछि यो अप्रेसन चलाएको हो। उपत्यका प्रहरी कार्यालयका आइजी टेक बहादुर तामाङले अवाञ्छित गतिविधिमा संलग्न केही व्यक्तिहरूलाई नियन्त्रणमा लिएको पुष्टि गरेका छन्। यसअघि चक्रे मिलन 2074 वैशाख 26 गते पनि महाराजगञ्जबाटै पक्राउ परेर छुटेका थिए। यसैबीच प्रहरीले बुधबार बिहान 3 बजेतिर ठमेलको नगरकोट दोहोरी साँझबाट गुण्डागर्दीमा संलग्न युवराज गुरुङ उर्फ सानु भाइलाई पनि पक्राउ गरेको छ। अर्को समूहसँग झगडा गरेपछि उनलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको हो। नुवाकोट घर भई हाल टोखा बस्ने 33 वर्षीय सानु भाइ प्रहरी इन्काउन्टरमा मारिएका कुमार श्रेष्ठ घैँटेका सहयोगी थिए। पक्राउ परेका सबैलाई स्क्रिनिङ गरेर थप अनुसन्धान गरिने प्रहरी कार्यालयले जनाएको छ। दर्शकबिन, यो समाचार तपाईहरूलाई कस्तो लाग्छ? यस्तै यस्तै समाचार बुलेटिन हेर्नको लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिन पनि नभुल्नुहोला भन्न चाहन्छु। हस्त धन्यवाद। यहाँहरूको समय शुभ रहोस्।